नमस्ते दर्शकवृन्द, हेलो वेब 24 अनलाइन च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत साथै अभिनन्दन टक्राउन चाहन्छौँ। र विशेष रूपले आज हामी समक्ष एकजना यस्ता प्रतिभाशाली व्यक्ति हुनुहुन्छ जो आज हाम्रो च्यानल मार्फत तपाईँहरू समक्ष केही रुबरू गर्नुको निम्ति उपस्थित भएका छन्। आज गोरुबथान खण्डमा गोरुबथान प्रेस क्लब अनि वेस्टर्न डुवर्स क्लबको आयोजनामा एक दिवसीय मोबाइल फोटोग्राफी वर्कसपको कार्यक्रम भएको र त्यसै कार्यक्रममा आज सिलगढीबाट एक्सपर्टको रूपमा यस कार्यक्रममा आइपुग्नु भएको थियो र उहाँसँग नै आज कुराकानी गर्नेछौँ। र उहाँ हुनुहुन्छ श्री देवप्रतिम शाह, जो सिलगढीबाट हुनुहुन्छ, प्रोफेसनल्ली एक टिचर हुनुहुन्छ भने उहाँ बर्ड फोटोग्राफीमा निपुण हुनुहुन्छ। उहाँसँग नै कुराकानी गर्नेछौँ। सर्वप्रथम सर, तपाईँलाई स्वागत छ हेलो 24 च्यानलमा।
धन्यवाद सबैलाई।
र विशेष रूपले आज गोरुबथानको भ्रमण गर्नुभएको छ, विशेष रूपले आज एउटा मोबाइल फोटोग्राफी वर्कसपमा तपाईँ आउनुभएको थियो र तपाईँसँग बात गर्ने एउटा सौभाग्य हामीले पनि पाएका छौँ। र तपाईँको आजको यो सेमिनारमा हेर्दाखेरि, आज वर्कसपमा हामीले फोटोग्राफी, तपाईँले जुन तपाईँको एउटा लाइफमा, एउटा जीवनमा फोटोग्राफीसँग जब तपाईँको एउटा सम्बन्ध रहेको छ, त्यस सम्बन्धमा त्यो फोटोग्राफी हेर्दाखेरि अत्यन्त नै सुन्दर अनि त्यसभित्र धेरै कुरोहरू तपाईँले भन्नुभयो। किनकि बर्ड फोटोग्राफी जुन चाहिँ चराहरूको फोटो खिच्नु र यसको विषयमा तपाईँसँग हामी कुराकानी गरेको छौँ। सर, यो बर्ड फोटोग्राफी भनिन्छ जुन चाहिँ, र यसको इम्पोर्टेन्स के छ, यसको why bird photography is important?
Bird फोटोग्राफीको दुईवटा दिक छ, एउटा साइन्टिफिक, एउटा चाहिँ आर्टिस्टिक। यस्तो छ, मतलब दुनियाँभरमा आजकलको दिनमा bird watching, bird photography has become a adventure sports एवं यो चाहिँ एकदमै राम्रो खालको मजाले फैलिँदैछ लाइभ योबाट, मतलब यो बर्ड फोटोग्राफीबाट बर्ड टुरिज्म पनि फैलिँदैछ। एक्जाम्पल छ हाम्रो लाटपञ्चर, एक्जाम्पल छ लाभा, एक्जाम्पल छ झान्डी। जस्तो म भन्छु कसरी चाहिँ यो चाहिँ हुनसक्छ। बर्ड वाचिङको मैले भने एउटा साइन्टिफिक साइड चाहिँ यस्तो छ, डकुमेन्टेसन, साइन्टिफिक डकुमेन्टेसन, यो एरियामा कुन कुन चरा पाउँछ, त्यो एउटा बर्ड वाचिङ एउटा भास्ट एउटा थियो। अल ओभर वर्ल्डमा कतिवटा छ, हाम्रो एरियामा कतिवटा छ, मतलब जुन जग्गामा चरा छ, मतलब त्यहाँको हेबिटेट, त्यहाँको इकोसिस्टम पनि ठिकठाक छ।
ठिकठाक छ।
अन्त हामी पनि नेचरकै सन्तान हो, नेचरकै सन्तान हो, तर पनि हामीले नेचरबाट अलिकति ब्यारियर बनाएर ठुलो भएर आएको छौँ। तर ultimate thing is nature. Nature छैन भने हामी चाहिँ केही पाउँदैन। यो जति मैले अक्सिजन लिएँ, तपाईँले लिनुभयो, यो नेचरकै अवदान हो। जुन पानी, जुन खाना, जुन जति हामीले लुगासुगा लगाउँ सबै नेचरबाटै आउँछ। यो चरा पनि एउटा अति सुन्दर एउटा भगवान्को नेचरको एउटा दान हो। त्यसलाई जब तपाईँहरू हुनुहुन्छ तपाईँको मन शान्ति लाग्छ, एउटा निर्मल खालको एउटा डिस्ट्रेस। मान्छेले कसैले ध्यान गर्छ, मेडिटेसन गर्छ डिस्ट्रेसिङको लागि, तर आजकल यो बर्ड वाचिङमा पनि यो चाहिँ एउटा क्षेत्र आएको छ, डिस्ट्रेसिङ, खुसी लाग्छ, अन्त यसलाई चाहिँ कसरी युज गर्नु सक्छ हामी चाहिँ टुरिज्ममा।
खुसी लाग्छ।
जस्तो यो गोरुबथानमा एउटा यस्तो खालको एउटा प्रोग्राम भयो फोटोग्राफीमाथि, त्यस्तो हामी चाहिँ यस्तो भोलि पर्सि यस्तो पनि गर्नु सक्छौँ। Next time those who are interested, nature lover, they can be a guide.
Guide.
तर त्यसको लागि चाहिँ उसलाई पनि बर्डको विषयमा ज्ञान हुनुपर्यो।
हुनुपर्छ।
त्यसले गर्दा प्रपरली बर्ड वाचिङ गर्नुपर्छ। यो चाहिँ this is not a shortcut way. त्यो इलाकामा कुन कुन चरा पाउँदैछ साइन्टिफिकली त्यसको डकुमेन्ट गर्नुपर्छ, त्यसलाई चाहिँ थाहा हुनुपर्छ कता पाउँछ। त्यहाँदेखि photography, through photography he can upload into social media or through other business advertising ways. त्यतिखेर त्यही एरियामा होमस्टेमा बाहिरबाट गेस्ट आउँछ, किनभने हाम्रो यहाँ जुन जुन चरा छ बाहिर छैन।
छैन, छैन।
यो हिमालयको, हाम्रो इस्टर्न हिमालयमा जस्तो खालको हाम्रो छ दुनियाँभरमा कहीँ पनि छैन। त्यसको लागि बाहिरबाट पनि मान्छे आउँछ। यसरी चाहिँ हामी चाहिँ लाइभलीहुड गर्नु सक्छौँ। स्टेक होल्डर, होमस्टेवाला, ड्राइभर, गाइड, लोकल दोकानबाट सबै बिस्तारै बिस्तारै एउटा इकोनोमिकल सपोर्ट हुन्छ।
होमस्टेवाला, दोकानहरू
त्यसले गर्दा त्यहाँको चराचुरुङ्गी पनि बाँच्छ, रुखपात पनि बाँच्छ, मान्छेले पोचिङ पनि गर्दैन, रुख पनि काट्दैन, त्यसको भ्यालु चाहिँ बुझ्छ।
बाँच्छ, बाँच्छ।
अच्छा सर, यो तपाईँले बर्ड जुन चाहिँ फोटोग्राफी कहिलेदेखि सुरु गर्नुभएको थियो तपाईँले?
अब कति भन्नु म त, 25 इयर्स।
25 इयर्स है। र यसरी सर, हामीले भन्छ नि एउटा यो चाहिँ हाम्रो सोसाइटीमा के छ भनेदेखिलाई ए फोटोग्राफी, यो बर्ड फोटोग्राफी या फोटोग्राफीलाई एउटा प्रोफेसन मान्दैन क्या त मानिसहरूले, त्यति इम्पोर्टेन्स दिँदैन। र यसको इम्पोर्टेन्सको विषयमा पनि अलिकति भनिदिनुहोस् न। यसले यो बर्ड फोटोग्राफीले जस्तो अहिले हाम्रो क्षेत्रहरूतिर धेरै प्रकारको प्रजातिको पशु पक्षीहरू पाइन्छ र यस पशु पक्षीको फोटोग्राफी गर्दाखेरि एउटा जीवनमा, एउटा व्यक्तिको जीवनमा लाइभलीहुडलाई लियो भने अलिकति आम्दानी कसरी हुन्छ, त्यो पनि अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
त्यही मैले भने भर्खर, मैले त्यही भने मैले तपाईँलाई, photography, you cannot be a professional photographer for birds, किनभने तपाईँको चराको नक्सा खिच्दैन।
हजुर। हजुर।
जस्तो यहाँ मिडियाको मतलब हाउसमा तपाईँको न्युज बिक्छ, तर चराको नक्सा चाहिँ बिक्दैन, भेरी रेयरली।
बिक्छ। Very rare.
म्यागाजिनतिर अलिअलि हुन्छ, that is different thing. पोस्टरहरू अलिअलि हुन्छ, तर त्यसले गर्दा चाहिँ कसैको लाइभलीहुड हुनु सक्दैन। तर the indirect thing is, यो चाहिँ मनको मैले भने एउटा डिस्ट्रेसिङ पार्ट।
डिस्ट्रेसिङ, हजुर।
जस्तो कसैले गीत गाउँछ, कसैले ड्रइङ गर्छ, कसैले फोटोग्राफी गर्छ, प्यासन।
ड्रइङ गर्छ, हजुर। प्यासन भनेको।
त्यसले गर्दा त्यही तपाईँको जग्गालाई चाहिँ एनरिच गर्नुपर्छ। You'll have to prepare the infrastructure. The main infrastructure is guide.
Guide.
त्यसले गर्दा चाहिँ त्यो मान्छेलाई चाहिँ गाइड चाहिँ हुनु पऱ्यो, गाइडलाई चाहिँ नलेज हुनु पऱ्यो प्रोपर। अब गाइडमाथि निर्भर हुन्छ। त्यहाँ बाहिरबाट जब आउँछ मान्छे, त्यतिखेर चाहिँ लाइभलीहुड टुरिज्म फैलिन्छ। Indirectly you can use it as conservation tool.
र सर, तपाईँले भन्नुभयो कि लाइभलीहुड पनि चल्दैछ, कन्जर्भेसन पनि हुँदैछ, टुरिज्मलाई पनि धेरै बेनिफिट्सहरू छ यसबाट। किनभने जुन तपाईँले भन्यो, जुन हाम्रो इस्टर्न हिमालयजमा जुन चाहिँ एउटा प्रजातिको प्राणीहरू, पक्षीहरू पाइन्छ, बर्ड्सहरू पाइन्छ, त्यो अरू जग्गा पाइँदैन। र टुरिज्मले धेरै यस्ता टुरिस्टहरू पनि छ जसले कि यो बर्ड वाचिङ जस्तो एउटा भनेको एउटा खुसी शान्ति पाउने जुन चाहिँ एउटा प्रजाति, त्योमा धेरै आइरहेको छ। र तपाईँले भन्नुभयो लाटपञ्चरतिर डिस्ट्रेसिङ, जो स्ट्रेसलाई फ्री गराउनु है।
डिस्ट्रेसिङ, फ्री गराउनु।
र यो कुरा गर्दा गर्दाखेरि एउटा व्यक्तिले यदि यसलाई नै सिक्नु चाहियो भने, जस्तो तपाईँले भन्नुभयो कि बर्ड वाचिङ या बर्ड क्याप्चरिङ फोटोग्राफी, बर्ड फोटोग्राफीमा यदि चाहियो भने, रुचि छ उसलाई, फोटोग्राफी गर्नु चाहन्छ भने कसरी चाहिँ सुरुवात गर्नु?
सुरुवात यस्तो हुन्छ, बर्ड गाइडको मतलब किताब पाउँछ।
किताब पाउँछ।
अन्त सोसल मिडियामा पनि बर्ड वाचिङ ग्रुपहरू हुन्छ, तिनीहरूसित कन्ट्याक्ट राख्नु, आफ्नो एउटा बाइनोकुलर लिएर स्टार्ट गर्नु, बाइनोकुलरले मजाले त्यो चरा हेर्नु, कुन चाहिँ त्यो आइडेन्टिफाई गर्नु, ठिक छ। अब सोसल मिडियाबाट पनि हुन्छ, किताबबाट पनि हुन्छ।
हुन्छ।
त्यही कारण मैले जिन्दगीभर त्यस्तो ठुलै many times I have trained guides. मेरो जिन्दगी यसको पछि छ। म I conserve like this way, I conserve, I love my nature this way. मैले जब फोटोग्राफी सुरु गरेको थिएँ, मलाई थाहा थिएन कि यस्तो this will become like this, तर outcome has becoming like this.
So sir, talking ahead, like looking at Gorubathan, एउटा गोरुबथान एउटा प्लेन्स अनि हिल्स दुइटै मिलेको जग्गा छ र के गोरुबथानमा पनि यो बर्ड क्याप्चरिङ, बर्ड पोसिबल छ सर?
डेफिनेटली हुनसक्छ, किनभने यस्तो पोसिबल छ, किनभने Gorubathan is very important place. Upper Neora Valley, Lower Neora Valley, it is surrounded by such a big huge national park and forested area. मेरो हिसाबमा विन्टरमा यहाँ राम्रो बर्डिङ हुन्छ, किनभने हिमालबाट चराहरू तल झर्छ। Not only bird watching, यहाँ तपाईँहरू यस्तोको बटरफ्लाई वाचिङको त्यो गर्नु सक्नुहुन्छ। एउटा बटरफ्लाई गार्डन पनि तपाईँहरू गर्नु सक्नुहुन्छ, कम्युनिटी बटरफ्लाई गार्डन। त्यसमा मान्छे आउँछ हेर्नुको लागि, बटरफ्लाई हेर्नुको लागि। त्यसले गर्दा पनि रोजीरोटी हुनसक्छ। त्यो बटरफ्लाई पनि अब कतिजना छ यस्तो बटरफ्लाई हेर्नुको लागि पनि आउँछ, टुरिस्ट बाहिरबाट आउँछ।
आउँछ बाहिर।
त्यो बटरफ्लाई गाइड छ भने they can show butterfly, they can earn some money.
र सर, तपाईँसँग धेरै राम्रो कुरा गऱ्यौँ बर्डको विषयमा, तर तपाईँको पिक्चर पनि कुरा गऱ्यौँ र हाम्रो दर्शकहरूले पनि हुनुहुन्थ्यो। उहाँ हुनुहुन्थ्यो सर मिस्टर दिवप्रतिम शाह, जो सिलगढीबाट प्रोफेसनली टिचर हुनुहुन्थ्यो, तर बर्ड क्याप्चरिङ जुन बर्ड फोटोग्राफीमा चाहिँ उहाँ एकदमै निपुण हुनुहुँदो रहेछ। र तपाईँहरूले पनि जान्न सक्नुभयो, गोरुबथानमा पनि bird capturing, bird photography possible छ। उहाँले भन्नुभयो कि नेउरा नेसनल पार्क र सधैँ दुई तिनवटा national park, forestry, hill cum tour Terai दुइटै मिश्रण भएको कारणले गर्दाखेरि there is a lots of possibility that one can start
Definitely, it is connected between Gorumara National Park and Neora Valley.
Neora Valley.
त्यसले गर्दा यहाँ जब बर्ड माइग्रेसन हुन्छ, त्यसले गर्दा यहाँ आउँछै आउँछ, बस्छ। फेरि रेसिडेन्ट बर्ड्स पनि छ यहाँ।
रेसिडेन्ट बर्ड्स पनि छ।
Only thing is you'll have to the eyes.
I to
You will have to seek for the bird, look for the bird.
Sir, at the last moment तपाईँकोबाट हाम्रो दर्शक जति पनि हेलो वेब 24 हेरिरहनु भएको थियो, उहाँहरूलाई बर्ड वाचिङ र बर्ड क्याप्चरिङको विषयमा अलिकति केही अन्तिममा एउटा सन्देश, मेसेज दिनुहोस् न।
Conserve nature.
Conserve nature.
अहिले यो सबै मान्छेले गरेको, मान्छे सबभन्दा ठुलो एनिमल हो दुनियाँको, सबभन्दा बुद्धि भएको। तर यो नेचर हामीलाई बचाउनुपर्छ, हामीलाई कन्जर्भ गर्नुपर्छ, तर सस्टेनेबली यो नेचरलाई हामीले युज पनि गर्नुपर्छ, तर सस्टेनेबली, सस्टेनेबल डेभलपमेन्ट।
बचाउनुपर्छ।
यो सस्टेनेबल डेभलपमेन्टको अब यस्तो ठुलो छ हाम्रो पपुलेसन ह्युमन बिङको, त्यसलाई बाँच्नुको लागि यो पनि एउटा रास्ता हो, बाटो हो। नेचर बचाएर कन्जर्भेसन वर्क पनि हुन्छ, लाइभलीहुड पनि हुन्छ। And another thing is bird tourism should be properly.
Properly.
It should not become a terrorism.
Terrorism.
That's it. Should be tourism only. Huh?
Thank you so much, sir, for being with the Hello Web 24 and giving this precious time. Well, from the inner core of heart, we
Thank you very much. Even I am very happy to be with you.
Thank you so much.
Thank you.
अब सानो सानो बिमारदेखि ठुलो बिमारहरूको निम्ति सबै प्रकारको मेडिसिन प्रत्येक दिन पवनपुत्र मेडिकल स्टोरमा उपलब्ध छ। विभिन्न प्रकारको दबाईसँगै बेबी फुड, बेबी अनि एडल्ट डाइपर आदि पनि पाउन सक्नुहुनेछ। हप्ताको प्रत्येक सोमबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म फिजिसियन एवं डायबिटिज स्पेसलिस्ट डाक्टर पुष्कर राज रहनुहुनेछ। तपाईँको हरेक रोगको उपचारको निम्ति उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। यसका साथै स्टुल टेस्ट, युरिन टेस्ट लगायत विभिन्न प्रकारको टेस्टसँगै सुगर, प्रेसर चेकअप पनि यस मेडिकल स्टोरमा गरिन्छ। यसर्थ सधैँ सम्झनुहोस्, Pawanputra Medical Store, near Central Bank of India, Gorubathan Branch, Sombari Bazar. Contact number 8942891047.